मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ।
जनआवाज टिभीमा प्रसारित कार्यक्रम मनोसंवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता रामकुमार पौडेल। यो मनोसंवाद कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको मनसँग बात मार्ने कार्यक्रम यो मनोसंवाद कार्यक्रम हो। यहाँहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ यहाँले प्रतिक्रिया दिइरहनु भएको छ र दिन अनुरोध गर्न चाहन्छु। आज हामीले विभिन्न व्यक्तित्व बोलाउने क्रममा हामीले एकजना सङ्गीतकार तथा गायक जो रामेछाप सांस्कृतिक कलाकार समाजका अध्यक्ष पनि हुनुहुन्छ र उहाँको बहुचर्चित गीत छ बालबच्चाको पानी मुनी माछा, जसको सङ्गीतकार र रचनाकार हुनुहुन्छ उत्तम पौडेल। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न स्वागत छ।
धन्यवाद।
के छ खबर? सन्चै?
खबर ठिकै छ, चल्दैछ।
के गरिँदैछ अचेल?
हिजो आज उही हो, अलिअलि गीत सङ्गीत, थोरथोरै रोजगारी, सङ्घ संस्थामा आबद्ध छु भनिहाल्नुभयो, यिनै यावत कुराहरू।
अहिले रामेछाप सांस्कृतिक कलाकार समाजको अध्यक्ष होइन, भर्खर 2-3 महिना अगाडि चाहिँ अध्यक्ष बन्नुभएको छ।
हजुर।
यो संस्थाले आफ्नो व्यवहारिक जागिर या कामलाई कुनै बाधा अर्चना के गरेको छ कि छैन?
मेरो सवालमा 15 वर्ष जस्तो भइसक्यो संस्था बनाएदेखि नै हामी छौँ।
टाइम कतिको म्यानेज भएको छ? ए,
अब व्यक्तिगत कामकाज नगरी त अब यो सहरमा टिक्नु गाह्रो छ। अब गाउँ छोडेर सहर बस्दाखेरि अब व्यक्तिगत काम गर्नै पर्यो र त्यसलाई म्यानेज गरेर सङ्घ संस्थामा साथीभाइ भेटघाट एउटा सामाजिक क्षेत्रमा अलिकति समय दिने माहौल मिलाएको छौँ, चलिरहेकै छ। र पुरै बिगार्ने गरी चाहिँ संस्थागत हुनु पनि हुँदैन र फेरि संस्थागत हुनै हुँदैन भन्ने चाहिँ होइन। संस्थागतले बहुत कुराहरू हुन्छ र त्यसमा व्यक्तिगत काम पनि गर्दै संस्थामा आबद्ध हुनुपर्छ भन्ने मान्यता हो।
संस्थामा पहिले अरू पदमा रहिरहँदा र अध्यक्ष हुँदा त यसै पनि जिम्मेवारी बढी नै छ होइन, के फरक छ पाउनुभयो?
हजुर। अब यो मेरो चाहिँ कस्तो भोगाइ भयो भने म सदस्यदेखि सुरुवात गरेको, त्यस पछाडि अलिकति यो लेखापढीको कामहरू दिनुभएको भन्ने हिसाबले यो महासचिव चाहिँ तुरुन्तै बनाउनु भयो, साथीहरूको माहौलले त्यस्तो भयो, काम पनि आफूले गरियो होला। अनि त्यसरी गर्दै जाँदा क्रमिक रूपमा अब 15-16 वर्ष बित्दा चाहिँ अब धेरै भारी परे जस्तो चाहिँ फिल चाहिँ भएको छैन, केही न केही जिम्मेवारी त बढी नै छ। अब यसरी म्यानेज गर्छु भन्ने एउटा भिजनले हिँडिरहेका छौँ। अब हेरौँ कतिसम्म।
भर्खरै चाहिँ अधिवेशन भएको छ होइन, दसैँ पनि आउनु लागिसकेको छ, त्यसपछि एउटा तिज कार्यक्रम तिज पनि गइसकेको छ होइन।
हजुर, तिज त गइसक्यो।
के छ अहिले कुनै दसैँको प्रोग्रामहरू त्यस्तो केही संस्थाले राखेको छ कि के योजना छ?
यो तत्काल चाहिँ कस्तो भयो भने लगभग 2 महिना भन्नुभयो, साउनको आधाउधीमा हाम्रो गठन भएको, 1 महिना पुरै बित्यो, 1.5 महिना जस्तो लाग्यो। दसैँ लगत्तै आएको अवस्थामा अगाडि कार्यक्रम संस्थाले गरेको हो। दसैँको शुभकामना आदान प्रदान कार्यक्रम गरियो, अघिल्ला कार्यकालहरूमा गरियो। हरेक वर्ष गर्न नसके तापनि दसैँको सङ्घारमा चाहिँ धेरै पटक कार्यक्रमहरू भएको छन्। योपालि चाहिँ अलिकति तिहारमा चाहिँ हुनसक्छ। यो पछि मिटिङ बस्दैछ तैपनि अहिले मैले घोषणा गर्नु मिल्दैन। अब तत्काल मिटिङ बस्दैछ एक दुई दिनमा, त्यो मिटिङले के तय गर्छ हेरौँ।
संस्था अनि घराइसी जिम्मेवारी, त्यसपछि आफ्नो जागिर त छँदैछ होइन।
हजुर,
यहाँको पेसा चाहिँ स्कुलमा सङ्गीत सिकाउनु, एकदम पढे लेखेका घरको होइन मान्छे, जो बुबा पनि टिचर हुनुहुन्छ, या अहिले चाहिँ पेन्सनमा हुनुहुन्छ, अनि सोसियोलोजीमा डिग्री मास्टर गरिसके, अनि त्यो पढाइ अनि यो सङ्गीत तालमेल मिलाइराखेको छ।
सिकाउँछ, सिकाउँछ। हजुर, तालमेल यो यस्तो छ। अब दाइले भनिहाल्नुभयो, अलिकति यो प्रश्न बोल्दाखेरि अब यो अन्तर्वार्ता लिने र दिने भन्दा पनि केही केही पारिवारिक ब्याकग्राउन्ड थाहा पाएरै बोल्नुभएको हुनाले मैले पनि त्यसै गरी भन्न चाहेँ। अलि विद्यालय स्तरमा हुँदाखेरि मलाई पढाइ लेखाइबाट अलिक आश गरिएको मान्छे म, राम्रै थियो, ठिकै थियो, राम्रै।
त्यही त फर्स्ट सेकेन्ड भइरहने मान्छे
हजुर, सेकेन्ड भइ नै रहन्थ्यो। अनि शिक्षकहरूले अभिभावकहरूले पनि यसबाट केही आशा गर्न सकिन्छ भन्दै जाँदाखेरि अब पढाइ नै बिगारेको त्यागेको चाहिँ होइन। अब डिग्रीसम्म पढियो, राम्रै मार्क्स लिएरै पास भइयो, एकाडेमिक पाटो एउटा छ। मेरो पनि सोचाइ के थियो भने गीत सङ्गीत चाहिँ रहरको लागि सिकौँ, केही सिकौँ, केही बुझौँ, दुई चारजना मान्छेले सुन्दाखेरि यसले जानेको रहेछ है यो मान्छेले भनोस् भन्नेसम्म मात्रै थियो। महत्त्वकाङ्क्षा ठुलो थिएन। गीत गरिएला, एल्बम गरिएला, रेकर्ड गरिएला। अब यो अहिले त के फाल्दा चल्छ भन्ने चाहिँ एउटा दौड छ होइन, त्यो दौडमा सामेल भइएला भन्ने खालको त थिएन। अब अहिले पनि दौडमा सामेल त भन्नु मिल्दैन, तर अब गरिराखेको छ। अब कता कता एउटा हुन्छ नि, राम्रो भइदियोस् भन्ने त भइ नै हाल्दो रहेछ। तर परिवेशले यस्तो बनाइदियो कि शैक्षिक सर्टिफिकेटलाई प्रयोग गरेर केही गुजारा गरौँ जिन्दगीमा, अनि गीत सङ्गीतलाई रहरको रूपमा प्रयोग गरौँ भन्दा भन्दै गीत सङ्गीतबाट चाहिँ गुजारा गर्ने, अरू चाहिँ रहर जस्तो बनिदिएको छ अहिलेसम्म। हेरौँ भविष्यमा त कसो होला। अब अहिलेसम्म चाहिँ त्यो वातावरण भएर गीत सङ्गीत छोड्ने माहौल बनेन।
होइन, अब पढाइको विषयमा त अत्यन्तै पढालु होइन त्यतिखेर, अनि कानुन सम्बन्धी पनि पढियो,
हजुर, कानुनमा एलएलबीहरूसम्म गरेँ मैले। अब अधिवक्ता बन्नेतिर लागेर त्यतातिर लाइसेन्स चाहिँ लिने प्रोसेसमा थिएँ, अलिकति एक्जाम छुट्यो एउटा।
लाइसेन्स ल्याएन।
लाइसेन्स लिएर त्यता लाग्यो भने फेरि गीत सङ्गीत छुट्यो। यहाँ अब त्यता मिहिनेत गरौँ यता छुट्यो। अब यतै छोड्न के कुराले दिइरहेको छैन, फेरि अब नछोडेको राम्रै पनि भयो जस्तो फिल छ अहिले चाहिँ। त्यस्तो असन्तुष्टि पनि छैन, असन्तुष्टि त कहिल्यै भएन। तैपनि अरूले देख्दा पढे लेखेको मान्छे गीत मात्रै गरेर भन्दा यता पनि लाग्यो भने भन्ने त थियो होला शुभेच्छुकहरूको। अहिले आएर अब ठिकै छ।
विशेष गरी साङ्गीतिक क्षेत्रमा शास्त्रीय सङ्गीतको विद्यार्थी होइन, क्लासिक गीतहरू गाउने मान्छे, त्यहाँदेखि सङ्गीत पनि राम्रो दिने मान्छे र गाउन पनि अत्यन्तै राम्रो गाउने मान्छे।
हजुर,
खासै बालगीततिर कसरी मन गयो?
यो बालगीत चाहिँ यस्तो अघि कुरा भयो, स्कुलमा मैले प्रशिक्षण गराउँछु भन्ने। स्कुलमा जब म 11-12वटा स्कुलसम्म हप्ताभित्रमा सेड्युल मिलाएर स्कुलमा रोजगारी गर्थेँ। अनि अहिले रेकर्डिङहरू राम्रो भएपछि अलिक समय दिन पाइएन र अलिक कम गरेको छु, घटाएको छु। अनि कुनै समय मैले त्यो मन्तेश्वरी जुनियर 1 भन्दा मुनिको त्यस्तो स्कुलमा फुल टाइमै पनि गरेँ। अनि कुनै समय पार्ट टाइम गरेँ, कुनै समय फरक फरक स्कुलमा गरेर 12वटासम्म गरेँ। भनेपछि त्यो माहौलले कस्तो बनाइदियो भने सायद बच्चाहरूसँग बच्चाहरूको एउटा फिलिङ बुझ्ने बनाइदिएछ क्यारे। अब बालगीतहरूले अलिकति राम्रो सफलता पायो। गर्न त अरू धेरै चिजहरू गरिएको छ, तर बालगीतले अब जे चिज अरूलाई भन्दाखेरि थाहा हुन्छ, पानी मुनी माछा भन्दाखेरि थाहा हुन्छ, कम चलेको चिज भन्दा मान्छेलाई थाहा नहुन सक्छ। अब त्यो भइदिएको हुनाले बालगीतले चाहिँ स्कुलको वातावरणले बालगीत प्रेमी बनायो होला सायद।
पानी मुनी माछा त अत्याधिक होइन, करोडौँ गयो।
हजुर, अत्याधिक गयो हजुर, लगभग यो 10 करोड हाराहारी भ्युज गएको हो। तर यो प्रतिलिपि अधिकारका विभिन्न लफडाहरू आएर अब मेरो आफ्नो युट्युब च्यानलमा त केही भएको छैन, तर मैले सहमतिमा दिएको ठाउँहरूमा चाहिँ अहिले फेरि त्यो च्यानलहरू बिग्रिएको छ उहाँहरूको।
त्यो अरू च्यानल पनि हालिदिएको थियो।
एउटा सहमतिमा गरिएको थियो सुरुमा।
यो गीत पहिले अर्कैले रोकेट गरे हो।
उहाँले चाहिँ यस्तो अनि मेरो अनुमति नलिकनै गर्नुभएछ।
ए
पछि थाहा पाइसकेपछि उहाँलाई पनि किन अप्ठ्यारो पार्ने भनेर एउटा सामान्य सहमति गरेर उहाँकोमा नि बस्ने मेरोमा नि बस्ने भनेर छोडेको हो। अब होला भलै उहाँले फेरि त्यसको दुरुपयोग चाहिँ अलिकति गर्नुभयो, त्यतातिर नजाउँ अहिले। अब उहाँको च्यानलै बिग्रिसकेको छ अहिले। अब उहाँको राम्रै होस्, किनभने 10 करोड भ्युज गएको त उत्तम पौडेलको सिर्जना पनि हो नि त। उहाँको च्यानल फेरि रिकभर भएर आइदियो भने त त्यो त मलाई नै राम्रो हो। तथापि उत्तम पौडेल युट्युब च्यानलमा 1 करोड 60 लाख हाराहारी अहिले चाहिँ छ।
अहिले गइसकेपछि जाने क्रम त राम्रैसँग गइरहेको छ।
हजुर हजुर हजुर, 2.5 लाख जति टिकटकहरू बनाएको थियो। टिकटक ब्यान भएर अलिकति रोकिएको थियो। अब यो हरेक मिडियामा हरेक प्लेटफर्महरूमा पुगेको छ, अब त्यसैमा खुसी छु।
अहिले नयाँ पनि आइरहेछ बालगीतै, बिचमा पनि दुई तिनवटा गीत बालगीतै छन्।
नयाँ आएको छ। हजुर हजुर, आएको छ।
नयाँले चाहिँ कतिको राम्रो गरिरहेको?
यो बच्चा गीत चाहिँ कस्तो छ भने पब्लिसिटी एकदम त्यो प्रचार प्रसारमा खासै गरिएको होइन, कुनै पनि पानी मुनी माछा नै पनि होइन।
पानी मुनी माछा
दिनको 90,000 जान्छ, काहीँ न बुस्ट न काहीँ प्रचार प्रसार न केही होइन। त्यो बिना 90,000 गीत सङ्गीत जानु भनेको त एउटा भाग्यमानी ठान्छु आफूले आफूलाई। होला 10 करोड पुगेको बेला अन्य अन्य च्यानलमा कुन रेसियोमा गयो उहाँहरूलाई थाहा होला, तर योभन्दा बढी रेसियो गएको थियो होला। अलिक कम्ती रेसियोमा छ। अर्को आमाले मिठो खाना दिनुहुन्छ भन्ने त्यो अलि दोस्रो सफल बालगीत हो मैले गरेको मध्येबाट चाहिँ। हरेक गीतहरूको बालगीत चाहिँ के हुँदो रहेछ भने पुरानो खालि कुखुरीका ताराबाजी लै लै भनिरहेको माहौलमा नयाँ नयाँ आइदिँदा स्कुलको,
त्यो कुकुरी कहाँ हामीले हाम्रो बाले त्यही पढे होइन।
हजुर, स्कुलको म्यामहरूलाई, विशेष गरी म्यामहरू नै हुनुहुन्छ जुनियर क्लासमा, उहाँहरूलाई पनि नयाँ नयाँ भइदियो भने सिकाउन अलिकति इन्ट्रेस्टिङ हुने, बच्चाहरूलाई पनि नयाँ चिज आइदिँदाखेरि हुने हुँदो रहेछ। जुन पानी मुनी माछाकै रेसियो लिएला भन्नु चाहिँ अपेक्षा नगरौँ अरूको, तर थोरै जस्तो 100 200 दिनको 100 200 500 दिनको 1000, त्यसमा कुनै दिनको 10,000ले हिँड्नु होला, कुनै दिन 90,000ले नै हिँडिरहेको छ। भोलि यो रोकिएला के होला होइन, तर त्यो रेसियो टुट्दो रहन्छ बिना बुस्ट बिना प्रचार प्रसार। एउटा यो नटुट्नु चाहिँ एउटा शुभ सङ्केत मान्छु म चाहिँ। मैले मेरो अनुभवमा चाहिँ 6-7वटा बालगीत त लगातार गरेँ। अब अहिले चलेको पनि भ्युजकै आधारमा मानिने होइन, कति गयो के गयो भन्ने कुराहरू, अनि कति दिनको कति गयो भन्ने यी हरेक कुराको हिसाब हुने हुनाले दिनको 400-500 भन्दा घटी कुनै गएको छैन। अब कुनै 90,000 पनि गएको छ, कुनै 10,000 गएको छ, कुनै 5,000 गएको छ, कुनै 500 पनि गएको छ।
जे पनि बालगीतले राम्रो भइरहेछ।
हजुर
नेपाली दर्शक तथा श्रोताको चाहिँ के बानी छ भने ठ्याक्क गीत मात्रै सुन्ने, कसले गायो होइन, त्यो गायकसम्म त्यो खोजी हुन्छ गायिका, त्यो कसरी बन्यो भन्ने चाहिँ खोजी हुँदैन।
हजुर, ओहो, अझ बनायो
त्यो सङ्गीतकार कसले को हो, त्यो लेख्ने मान्छे को भन्ने खोजी हुँदैन होइन।
कसले बनायो हो।
यहाँहरूको बालबच्चाले र यहाँहरूले सम्म सुनिसकेको, यहाँले अत्याधिक रुचाएको पानी मुनी माछा भन्ने गीतका सङ्गीतकार तथा रचनाकार उत्तम पौडेल हुनुहुन्छ। एकचोटि त्यो गीतबाटै सुरु गरौँ न।
थोरै दुई लाइन। पानी मुनी माछा, पानी मुनी माछा पौडिरहेछ, पानी मुनी माछा, पानी मुनी माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। यो खालको यो हजुर,
अघि अत्यन्तै मिठो रुचाएको गीत हो। अघि ताराबाजी कुकुरी कहाँ होइन, त हामीले पनि त्यही किताबमै थियो होइन, त्यही पढ्यौँ।
हो हजुर हजुर,
यो सम्भवतः बच्चाहरूलाई नयाँ भएको पनि हुनसक्छ होइन, त्यही भएर पनि अघि मैले भने जस्तै रुचाइएको हो कि भन्ने कुरो पनि भयो।
अलि नयाँ प्याटर्न हुनसक्छ। हो
अलिकति पानी अनि माछा भन्ने छ बच्चालाई फेरि होइन,
हो हो। अब यो टाइटल चाहिँ कस्तो अलिक क्याची हुँदो रहेछ, पानी मुनी माछा अलिक भन्दा पनि शीर्षक अलिकति।
माछा यो कसरी बन्यो खास यो गीत?
यो मैले भनिहालेँ, मैले मन्टेसरी स्कुलहरूमा यो पढाउँदाखेरि कति कुराहरू चाहिँ केही केही लोकमा, लोककथातिर भनिएका कुराहरू पनि सुनेको हो, त्यहाँबाट टिप्यो, तर त्यसलाई गीतको रूप दिएर बनाएर एउटा लेखेर त्यसलाई पूर्ण रूपले दिएर सिकाउन थालियो बच्चालाई।
ए
रेकर्ड गर्नुपर्छ भन्ने ख्याल आएको भए आजभन्दा 15-16 वर्ष अगाडि नै हुन्थ्यो रेकर्ड, अझ अगाडि हुन्थ्यो होला, 17-18 वर्ष अगाडि नै हुन्थ्यो। अब चाहिँ त्यो चिज बच्चालाई के अरे सिकाउने मात्रै ट्रेनिङ हुन्थ्यो यो स्कुलहरूको, जुन जुनियर स्कुलहरूको।
सिकाउने क्रममा
अनि धेरैजना मिसहरू आउनुहुन्थ्यो, अनि जस्तो हाम्रो विद्यालयहरू पनि सहभागी हुन्थ्यो।
कम्पिटिसनमा जाने
कम्पिटिसन होइन, ट्रेनिङ गराउनु, मन्टेसरीको ट्रेनिङहरू गराउँथ्यो कि उहाँहरूको त्यो सङ्गठन के के भन्छ त्यो मार्फत।
ए
त्यो ट्रेनिङमा धेरै स्कुलका मिसहरू भेला हुने, त्यहाँको टिचरहरू अरू सरहरू नै भए पनि भेला हुँदाखेरि अनि धेरै त गीत सङ्गीतकै बालगीतै सिकाइन्छ कि, नाच्ने गर्ने एक्सन सिकाउने, जस्तो पानी मुनि माछा भन्दा यस्तो गर्न सिकाउनु भएको चाहिँ मिसहरू त्यो मैले यसरी गराउनु भने त होइन होइन।
ए
अब त्यो चिज चाहिँ उहिलेदेखि थियो, फैलिएको चाहिँ त्यो रेकर्ड हुनुभन्दा अगाडि त्यो किसिमले फैल्यो होइन। तर मैले
अनि त्यहाँ बच्चालाई ट्रेनिङ दिँदाको चाहिँ भिडियो खिचेर युट्युबमा अपलोड गरिएको।
होइन त्यो मैले अब सिकाएँ, त्यसरी सिकाउँदाखेरि सुन्नुभयो, जतिले सुन्नुभयो आफ्नो विद्यालयमा गएर सिकाउनु भयो, अलिअलि फैल्यो। तर त्यो मैले जे जे शब्दले त्यही त्यही गर्नुभयो होला, दोस्रोमा के के फिर फिर पुतली उडिरहेछ भन्नुभयो होला, कसैले के भन्नुभयो होला, कसैले अब त्यसमा शब्दहरू परिवर्तन गर्नुभयो होला। तर त्यो जुन ओरिजिनलमा रुखमाथि आँप घिन्ताङ मादल, अनि त्यो 5वटा लाइन चाहिँ जुन ओरिजिनलमा छ त्यही नभने तापनि पानी मुनि माछादेखि दुई तिनवटा कुनैमा मिल्यो, कोही टिचरले सिकाउँदा मिल्यो, कोहीले मिलेन, तर जुनै प्रकारले भयो नि स्कुलहरूमा पानी मुनि माछा भनेर केही न केही फैलिएको थियो। तर त्यति हुँदासम्म पनि मेरो ख्यालमा रेकर्डै गर्नुपर्छ भन्ने त्यो के परिवेशले दिएन, अरू अरू गीतहरू बनाउने प्रयोग गर्न थाल्यो, तर पानी मुनि माछै गर्नुपर्छ भन्ने चाहिँ ख्याल आएको चाहिँ अब 1-1.5 वर्ष अगाडिदेखि भयो। अनि मैले त सिकाएको, क्लासमा सिकाएको राम्रो सामान्य रेकर्डै बराबर जस्तो थियो, आफ्नो युट्युबमा चाहिँ सुरक्षित गर्नको लागि हालेको है। त्यो चाहिँ पछि पछि महसुस भएछ यो चाहिँ कसैले कपी गर्नुभयो भने भनेर हालेको थिएँ।
ए
तर फेरि उहाँलाई चाहिँ त्यही नै पो एउटा सूत्र जस्तो भएछ, अब पुरै लिरिक्स पनि पाइयो पनि पाइयो भनेर एरेन्ज गरेर बनाएर हाल्नुभएछ। त्यसपछि केस पऱ्यो कपिराइट, मैले नि स्ट्राइक लगाएँ के भयो, अनि उहाँ आएर एउटा सहमति गरियो, अनि उहाँकोमा पनि राख्ने मेरोमा पनि राख्ने भन्यो।
ए
उहाँको दुई तिनवटा च्यानलमा थियो, मेरो एउटामा मात्रै थियो। र तथापि यस्तो चाहिँ गर्नु हुँदैन, एउटा सर्जकको एक ठाउँमा मात्रै हुन दिउँ, अब दुईजनाले सहमति गरेपछि एउटा तपाईँकोमा एउटा मेरोमा होस् भनेको थियो। तर सहमति गर्दा 3 ठाउँमा थियो, त्यो सहमति गर्दा 3 ठाउँमा नै आनाकानी गर्दै दिएको मन सायद त्यतिखेरै पनि। त्यसपछि त 15-16वटा चाहिँ प्राइभेट गर्नुभएको रहेछ, 15-16 ठाउँबाट निकाल्नु, त्यसमा नि खासै दाबी गरिएन, अप्ठ्यारो पारिएन भनौँ न।
ए
गुनासो त रह्यो, गुनासो रह्यो त गुनासै मात्रै गर्दा त कसैले फेरि वास्ता गर्नुपर्ने नहुँदो रहेछ। अझ फेरि पछि चाहिँ तोडमोड गरेर केही न केही त्यसमा दोस्रो तेस्रो हराउँदै शब्द प्रयोग फरक गर्ने अनि भाका फरक गरेर मेरो होइन भन्ने बनाउन पनि खोजे जस्तो फिल भयो कतिपय अवस्थामा। त्यस्ता किसिमको गुनासो पनि गर्दै जाँदा खासै सुनवाई भएको थिएन। अब तर अहिले चाहिँ आएर के भएछ, उहाँको च्यानल अब अहिले छैन सायद। अब यो कसैको स्ट्राइक लाग्यो के हो अथवा कतै केही गर्नुभएको थियो, पानी मुनि माछा बाहेक पनि अरू केही गर्नुभएको थियो भने अब त्यस्तो भयो कि म मेरो सिर्जना राम्रो गएको देख्दा त फेरि मेरो पनि उपलब्धि भयो नि।
हो।
उहाँकैमा गए पनि एकदम खुसी साथ मैले चाहिँ सेयरहरू गर्ने, यति गयो भनेर आफ्नो सर्कलमा एउटा खुसी व्यक्त गर्ने चाहिँ मैले गरिरहेको थिएँ। अब अहिले आएर मेरो च्यानल मात्रै छ। अनि अब यसलाई चाहिँ अब जस्तो रामबाबु सुवेदी सरको मैले याद गर्छु, आइतबार बिहानै घामसित उठेँ म, उहाँ पनि विभिन्न ठाउँमा यसरी प्रयोग हुँदा हुँदा अहिले आएर चाहिँ उहाँले आफ्नो अधिकार लिएर उहाँकोमा मात्रै छ कि अहिले चाहिँ।
ए
सायद उत्तम पौडेलको पनि त्यही हुन्छ होला पछि गएर, त्यो त हुनैपर्छ, मेरोमा त आउनै पर्छ जसरी पनि। तर जुन सहमतिमा गरिदिएको साथीभाइहरूले नि जोगाउनु भएको भए
आमाले मिठो खाना दिनुहुन्छ चाहिँ कस्तो भइरहेछ?
त्यो पनि राम्रै छ। 30 लाख हाराहारी जस्तो छ एक वर्षमा 30 लाख।
त्यो पनि एक टुक्का सुनौँ न, त्यो पनि उत्तम पौडेलकै सङ्गीत हो, शब्द हो भन्ने दर्शकले थाहा पाउनु पर्यो नि त।
हजुर हजुर, हो हो। त्यसको शब्द चाहिँ बुद्धिराम नेपालीजी हुनुहुन्छ मेरो साथी, उहाँ र मेरो हो।
ए ए
शब्द चाहिँ दुईजनाकै योगदान छ शब्दमा, सङ्गीत चाहिँ मेरो हो। त्यो पनि मैले पढाइरहेको स्कुलको भाइ बहिनीहरूको आवाज राखेर गरौँ भने त्यो पनि सफल भइदियो। आमाले मिठो खाना दिनुहुन्छ, बाबाले मलाई काखमा लिनुहुन्छ, क ख ए बी सी डी भन्छु म, क ख ए बी सी डी भन्छु म, दादासँग झोला बोकी स्कुल जान्छु म, दिदीसँग झोला बोकी स्कुल जान्छु म।
यो झन् स्कुलसँग जोडिएको शब्द छ होइन।
हजुर, अनि म्यासेजको हिसाबले त यो अझ राम्रो छ भन्नुहुन्छ भन्नेहरूले, अब चल्तीको हिसाबले चाहिँ पानी मुनिलाई अब भेट्ने अब अर्को आइदियो भने त राम्रै हो, के होला अब हेरौँ।
अहिले चाहिँ साङ्गीतिक क्षेत्रमा पूर्ण रूपमा बाल कि अरू पनि गरिरहेको?
मैले गर्न त सबै खालको गरेको छु। मेरो अब शास्त्रीय सङ्गीतको विद्यार्थी, अब शास्त्रीय गायकै भएर त हिँड्ने माहौल भएन, त्यसको ठुलो तपस्या साधनातिर लाग्न पर्ला, रोजीरोटीको सवाल छ। त्यो किसिमको अब बनेर हिँड्नलाई शास्त्रीय ज्ञान लिएर यस्तै आधुनिक गीत, लोकगीत अनि बालगीतहरू, यी विभिन्न सङ्गीत भाव सङ्गीतहरूमा चाहिँ क्वालिटी दिन सकिन्छ कि भन्ने प्रयास गर्दै जाँदा खास मलाई मनपर्ने, मलाई बेस चाहिँ अब आधुनिक गीतकै हो। अनि त्यो बाहेक अब पूर्वेली लोकगीतहरू, अब तामाङ सेलोदेखि लिएर हरेकमा सहभागिता, कतै शब्द सङ्गीत होस्, कतै शब्दमा मात्रै होस्। अब दाइ यहीँ हुनुहुन्छ, दाइसँग पनि हामी सहकारीमा छौँ धेरै गीतमा, अनि त्यसरी लागिराखेको छ। अब बालगीतले अलिक सफलता दिलाएको हुनाले त्यसको सङ्ख्या अलिकति बेसी चाहिँ भएको
अहिले पछिल्लो चरी आँगनीमा नाच चरी अलिकति सुनौँ त, त्यो नयाँ पनि छ, यो पनि उत्तम पौडेलकै सङ्गीत होइन।
हो। हो हो हो, मेरो सङ्गीत हो यो। मेरो मित्र हुनुहुन्छ अमरदीप सुनवार, अहिले नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, उपसचिव हुनुहुन्छ। त्यसको बावजुद पनि साहित्यमा एकदम गीत सङ्गीतमा लागेको हामी अब साथीभाइले यसरी सपोर्ट गरिदिनु हुँदा अब हामीलाई नै हौसला छ। उहाँको फिल्ड अर्कै भए तापनि यता पनि अब फिल्ड बनाइसक्नु भएको छ, त्यो हिसाबमा एउटा सहकार्य गरौँ भन्ने माहौल आयो उहाँसँग। त्यस्तो राम्रो लेख्नु भएको छ। अगनीमा नाच चरी छानामाथि गाउँ चरी, अगनीमा नाच चरी छानामाथि गाउँ चरी, आकाशमा उड चरी वायु पङ्खी बादलै सरी, हो हो वायु पङ्खी बादलै सरी। यो प्रकारको छ। यो अलि मैले लेखेको स्केल लो हो। यो चाहिँ आँगनी, बलेसी, डबली भन्ने अब घर
यस पुराना चाहिँ मौलिक शब्दहरू
मौलिक शब्दहरू गाउँठाउँको यो यसलाई उजागर गर्नुभएको छ।
गाउँठाउँको अहिलेका बालबच्चालाई त मजुरी भने के
हो, अब यो गीत यति सुन्दा नि मजरी भने के रहेछ भने त खोजी त होला भन्ने हिसाबमा चाहिँ यसको छुट्टै महत्त्व।
खोज्ने सरको शब्दहरू मौलिकै हुन्छन् होइन।
हजुर हो,
मध्ये बालगीत अहिले युट्युबमा छ, भर्खर भर्खर आएको वर्षको।
छ हजुर, हजुर छ, भर्खर आएको हो
आफ्नो बालबच्चाहरूलाई यो गीत सुनाउनु हो भने हामीका मुखबाट, हाम्रो दिमागबाट हटेका मौलिक केही शब्दहरूलाई फेरि चाहिँ पुनर्जीवित गर्न सकिन्छ होइन।
हजुर, हो गर्न सकिन्छ।
अब अरू केही बालबच्चाभन्दा बाहेकको, बालगीतभन्दा बाहेक केही सुरु गरिहालेको छ कि?
सुरु त काम त हुँदैछ, अब भइसकेकोहरूमा चाहिँ त्यही हो, मेरो एउटा हजारौँ माझ भन्ने आधुनिक गीत मेरो गुरु प्रेम कृष्ण बजगाईले सङ्गीत गर्नुभएको थियो। त्यो एउटा शब्द सङ्गीतको सवालमा चाहिँ त्यो राम्रो लागेको पनि थियो, तर तथापि त्यो धेरै जनसमक्ष पुगिसकेको छैन। अब एउटा स्टुडियो भिडियो गरेर युट्युबमा चाहिँ छ, हेर्न सक्नुहुन्छ। पूर्वेली गीतहरू त धेरैवटामा सहकार्य छ, अब आफैले गाएको पनि एउटा पूर्वेली गीत
एउटा भिडियो आउनु बाँकी, अर्को एउटा पनि छ, एउटा भर्खरै गरे होइन, आधुनिक गीत।
आधुनिक गीत हजुर हो हजुर, त्यो चाहिँ सङ्गीत मेरो छ, त्यसमा शब्द चाहिँ नेपाल सरकारको सहसचिव हुनुहुन्छ, अहिले विपद व्यवस्थापनका प्रमुख पनि हुनुहुँदो रहेछ भीष्म कुमार भूषालज्यू, डाक्टर भीष्म कुमार भूषाल।
उहाँले लेख्नु भएको
उहाँ पनि साहित्यमा हाम्रो अमरदीप सुनुवार जस्तै एकदम आफ्नो क्षेत्रका बावजुद पनि साहित्यमा एकदम कलम चलाइराख्नुहुने। उहाँको शब्दमा सङ्गीत गर्ने एउटा माहौल जुर्यो, जसको लागि चाहिँ रामकृष्ण ढकाल दाईलाई गाउन दिने। उहाँ रामकृष्ण ढकाल दाई त अब नेपाली सुगम सङ्गीतको एकदम स्वर्णिम नाम हो।
त्यो कहिले सुन्न पाइन्छ त्यो गीत?
अब यो भिडियो बन्ने क्रममा छ, हजुर अडियो भइसकेको छ, भिडियो बन्ने क्रममा छ, त्यसपछि अब सार्वजनिक होला छिटै। यो चाहिँ एउटा बुढेसकालको विषय, अलिकति सामाजिक विषय, अलिकति बुढेसकालमा सबैले बाट एक्लो हुने भन्ने जस्तो धेरै वृद्ध वृद्धहरूको गुनासो सुनिन्छ होइन।
अहिलेको माहौल त्यही छ।
अब यो चिजलाई उजागर गरिएको यो गीतबाट के चाहिँ आश गरिन्छ भने अन्त्यमा परिवारको मान्छेले, समाजको मान्छेले वृद्ध वृद्ध भइसकेपछि यो किसिमको फिल नहुने ज्येष्ठ नारीको सम्मान स्वरूप चाहिँ हामीले कस्तो किसिमको एक्टिभिटीहरू गर्नुपर्छ, कस्तो किसिमको व्यवहार गर्नुपर्छ, उहाँहरूलाई कस्तो किसिमको वातावरण दिनुपर्छ। किनभने हाम्रो यो उमेर, हाम्रो यो एज यहाँ आउनमा उहाँहरूको योगदानले, उहाँहरूको समयमा जुन किसिमको भनौँ न उहाँहरूले चाहिँ कर्म गरेर यो समय ल्याएको हो नि त, त्यो महसुस चाहिँ गर्न सकोस् समाजले, परिवारले।
त्यो अब बजारमा आएपछि नै सुन्ने होइन।
हजुर यो चाहिँ अब एकचोटि अब प्रतीक्षा गर्नु पर्यो।
मलाई अत्यन्तै मनपर्ने खुर्कोट बजार पूर्वेली लय, त्यो सुनाउन एकचोटि।
क्रिकेट बजार चाहिँ मलाई पनि आफ्नो कम्पोज मध्ये मन परेको यही हो, मन परेको चिज कति जाँदैन। पानी मुनी माछा वास्तै नगरेको राम्रो गयो, अब यो भाग्यको खेल होइन, वास्तै नगरेको मन नपरेको त होइन, तर बालबालिकाको सिकाइरहेको छ, खर्च गरेर किन गर्नु भन्ने जस्तो खालको सोचिएको थियो नि त।
त्यसै त्यही छ है। गीत भने यो पो हो त, यो गर्नुपर्छ भनेर उता गरिरहेको
गीत गरेर प्रायः जस्तो गीत भने मायाप्रीतिको अलि यङ जेनेरेसनको मात्रै सम्झिने चलन थियो, तर त्यो कुनै समयलाई आफू पनि गलत थियो होला, तर अब अहिले त बालगीतमा एकदम धेरैवटा तयारी गरिँदैछ। अब खुर्कोट बजार चाहिँ त्यो मन परेको कम्पोज पूर्वेली भन्नाले पुरै पूर्वेली पनि होइन, अनि एरेन्जमा बाजागाजामा कता कता लोकपप जस्तो बनाउने खोजिएको। अब चलेको गायिका सुनिता थेगिम बहिनी, विनायक कङ्कङदेखि लिएर उहाँको त धेरै हिट गीतहरू छ, त्यसरी उहाँसँग सहकार्य गरेर गरिएको थियो। युट्युबमा छ, हेरिदिनु होला। यहाँ एउटा माहौलमा भनी पनि हालौँ, थोरै म दुई लाइन सुनाउँछु नि त। अब यो चाहिँ खुर्कोट र दिक्तेल बजारमा भन्ने छ केटा हुँदै दिक्तेल हाइवे पर्ने हिसाबले त्यो भेगकोमा चाहिँ रुचाइन्छ होला भन्ने एउटा अनुमान हुन्छ, त्यो सम्झेर गरेको, थोरै बहुत रुचाइएको पनि हो।
पर्ने बाटो
बाँकी छ समय, कहिलेकाहीँ त कति वर्षपछि समय नै आउँछ कि फेरि रेकर्ड गर्न पनि सकिन्छ, अथवा त्यसलाई नै यो टिकटकहरूले त कुन गीत कति वर्ष अगाडिको फेरि आउँछ भन्ने नि त्यो थाहा नहुँदो रहेछ। सायद कतिपय कानमा पुगिसकेको पनि छैन होला, जसले सुन्नुभयो राम्रो प्रतिक्रिया दिनुभयो, कानैमा नपुगेको मान्छेले कसरी दिने। डाँडा राम्रो हरियो पाखैले, हरियो पाखैले, माया राम्री नसालो आँखैले, खुर्कोट बजारमा यो ज्यानैले तिमीलाई रोजेको, दिल बस्यो एकै नजरमा, यो ज्यानैले तिमीलाई रोजेको, दिल बस्यो एकै नजरमा, ओ साँच्चै दिल बस्यो एकै नजरमा।
अत्यन्तै मिठो, धेरै श्रोताको काम। अब आगामी दिनहरूमा लागि बढी समय
होइन, बालगीत त नछोड्ने, तर गीत यो पनि गर्ने, यो फेरि यो छुट्टै जनमानस यसको चाहिँ अब
च्यानल चाहिँ एउटै प्रयोग गरिएछ पनि।
एउटै नै प्रयोग गर्छु। च्यानलले खासै फरक पारे जस्तो पनि मलाई फिल भएको छैन, किनभने बच्चाको अब छुट्टै माहौल छ होइन। अब कतिपय त लाखौँ सब्सक्राइबर भएर पनि गीत जाने भइरहेको रहेछ, कतिपय चाहिँ थोरै सब्सक्राइबरमा पनि गीत उठ्ने रहेछ भने चाहिँ जुन गीतको माहौल जतातिर छ त्यतैतिर युट्युबले रिकमेन्ड गर्दै जस्तो फिल हुन्छ। तथापि बालगीतको चाहिँ एउटा छुट्टै च्यानल स्थापना गरेर गरौँ कि भन्ने पनि सोचाइमा चाहिँ छु म।
कमाइको हिसाबले युट्युबले कतिको कमाइ दिन्छ?
कमाइ दिन चाहिँ दिने रहेछ। मेरो चाहिँ बाँडियो अलिकति, मैले अघि पनि उल्लेख गरेँ।
गीत चल्नु पर्यो युट्युबले,
हजुर, गीत चल्नु भयो, युट्युबले मान्छेले अब लगानी गरेको प्रतिफल दिन्छ, तर चल्दैन भने चाहिँ अब त्यही हो, यो चल्ने नचल्ने चाहिँ केले निर्भर गर्छ अलिक थाहा पनि हुँदैन।
जति यो अरू गीतले पैसा दिन्छ नि युट्युबबाट, बालगीतले त्यति नै दिन्छ कम।
त्यो चाहिँ निकै निकै कम हुँदो रहेछ। हजुरको अन्य गीतमा जस्तो कमेन्टहरू अफ हुँदैन, कमेन्ट गर्न पाइयो। सबै जेनेरेसनलाई भनौँ न, त्यो त बच्चा बुढा सबैलाई खुल्ला खालका विषयवस्तुहरू हुन्छन्। बच्चाको चाहिँ अलिकति सेन्सिटिभ चिज भएर हो कि के हो, बच्चाको गीतहरूमा त्यहाँ माहौलमा मान्छेले नराम्रो नलेखिदियोस् भन्ने हिसाबले अफ गरे हो कि के हो, अब कमेन्ट अफ हुँदो रहेछ एउटा कुरो। अनि अर्को विज्ञापनहरूबाट आउने हो युट्युबमा।
विज्ञापन पनि बन्द हुन्छ।
विज्ञापन बन्द चाहिँ हुँदैन, तर विज्ञापनमा सीमितता आयो नि त। अन्डर 18 को विज्ञापन जस्तो बच्चाहरूलाई मात्रै सुहाउने विज्ञापनहरू हाल्दाखेरि त्यसले पनि होला। मेरो अनुमान फेरि ठ्याक्कै यो आधिकारिक त होइन मेरो पनि, अब कम से कम हुँदो रहेछ, तर युट्युबले दिन चाहिँ दिन्छ। अब पहिला सिडी क्यासेटकै जमाना जस्तो त नदेला, तर बहुत यसो जस लगानी गरे अनुसारको केही केही आउँदा थोरै लगानी गरे जति नहोस् 10% नै आए गीतले निकाल भन्ने एउटा सन्तुष्टि होइन।
पहिले सिडी क्यासेट हुँदा त जति बिक्यो त्यति तुरन्त पैसा आइहाल्ने होइन।
हो।
अहिले चाहिँ युट्युब मात्रै हो कि माध्यम अरू पनि छ?
युट्युब बाहेक चाहिँ अब मैले प्रयोग गरेको, मैले थाहा भएको भनेको यो अडियो प्लेटफर्महरू हो। अनि टिकटकहरूमा चाहिँ अब गीत सङ्गीतको भन्दा नि लाइभ बस्नेहरूले उहाँहरूले गिफ्टहरूको माध्यमबाट कमाउनुहुन्छ भनिन्छ, त्यसको मलाई आइडिया छैन। अब
टिकटकको चाहिँ भ्युजले चाहिँ हुँदैन,
भ्युजले चाहिँ खासै हुँदैन रहेछ जस्तो। टिकटकमा यस्तो चाहिँ हुँदो रहेछ, मेरो गीत मानिलिउँ पानी मुनी माछाको 2 लाखभन्दा बढी टिकटक बनेको, त्यो भइसकेपछि त्यत्रो फैलिएको छ, त्यो फैलिएको सबै मान्छेले नेटको पैसा तिरेर हेरेको हो, त्यो चिज स्रष्टासम्म पुग्ने मेकानिजम चाहिँ हुन्छ, हुँदो रहेछ। थोरै बहुत अडियो प्लेटफर्मले कलेक्ट चाहिँ गरिदिँदो रहेछ त्यहाँबाट।
टिकटकको पनि।
टिकटकको पनि थोरै थोरै बहुत, तर त्यो एकदम ठुलो एमाउन्टमा युट्युबकै रेसियोमा पनि होइन, तर केही न केही तानिँदो रहेछ अडियो प्लेटफर्मले।
ए
जस्तो अडियो प्लेटफर्महरू चाहिँ यस्तो हो कि म पनि यो गएको 2 वर्ष अगाडिदेखि मात्रै यसको विषयमा अलिकति चासो व्यक्त गरेँ, अलि जानकार व्यक्तिहरूसँग सल्लाह सुझाव लिएर अडियो प्लेटफर्महरू बनाएँ। 36-37वटा जस्तो स्टोरहरूमा, अनलाइन स्टोरहरूमा पठाइदिँदो रहेछ अडियो प्लेटफर्म। एक ठाउँमा दर्ता गरेपछि टिकटक, फेसबुक, इन्स्टाग्राम,
ए जहाँ जहाँ त्यो अडियो बज्छ नि त्यो तानिदिन्छ।
युट्युबहरू जुनसुकै पनि, अमेजन, एप्पल म्युजिक भन्छ, स्पोटिफाई भन्छ, विभिन्न छ, मलाई त कति त नामै थाहा छैन। यी ठाउँहरूमा चाहिँ अडियो डिस्ट्रिब्युट गरिदिने, वितरण गरिदिने उसले। अनि त्यो गरिदिएपछि त्यो त्यो प्लेटफर्महरूमा बजेको चाहिँ अब त्यही अडियो दर्ता भइसक्यो अडियो। अन्त अब हामीले कसैले टिकटक बनाएर हाल्यौँ भने त त्यो त भनौँ न कसैसँग न अनुमति न केही, त्यो त आधिकारिक त होइन नि त। अर्काको अडियो हालेपछि त्यो अडियोसँग मिलो है भन्ने चाहिँ त्यहाँ देखाइदिँदो रहेछ। त्यो मिले बापत, त्यसरी अडियो प्रयोग गरे बापतको चाहिँ पैसा तानिदिने हुँदो रहेछ।
पैसा तानिदिन्छ।
तर यो मामलामा फेरि भर्रै तानिदिने चाहिँ होइन रहेछ। मैले चाहिँ त्यो भन्नु भर्रै चाहिँ होइन, केही रोयल्टी भनिन्छ नि यहाँ, रोयल्टी सङ्कलन समाजले नि यो चिजहरू गर्दै हुनुहुन्छ होला। तपाईँको वर्षभरि भात खाने पैसा नदिने, चिनी किन्ने पैसासम्म दिन्छ, नुन किन्ने पैसासम्म चाहिँ दिन्छ। त्यही भएर दर्ता चाहिँ गरिराखौँ, आफ्नो अधिकार सुरक्षित गरिराखौँ भनिन्छ। त्यसको लागि त्यस्तै अडियो प्लेटफर्मले थोरै बहुत दिइरहेको हुन्छ। अनि त्योभन्दा ठुलो कुरा भने प्रतिलिपि अधिकार, एउटा स्रष्टाको प्रतिलिपि अधिकार कसैले हाल्नु बित्तिकै यहाँ म्याच भयो भनेर देखाइदिँदा पनि प्रतिलिपि त सुरक्षित छ नि भन्ने।
टिकटक बन्द भयो एकचोटि, अहिले खुलेको छ।
हजुर,
टिकटक खुलिसके, टिकटक खुल्नु या बन्द हुनुले युट्युबलाई
युट्युबले टिकटकमा गीतहरू जुन माहौलले गइरहेको बेला चाहिँ अब बन्द भएको बेला गीत अब जस्तो मान्ने पानी मुनी माछा जुन बेलामा टिकटकमा एकदम व्यापक गयो, दिनको 5-6 हजारसम्म टिकटक बन्यो, त्यतिखेर युट्युबमा खोजाइ पनि त्यहाँ हेर्ने अनि यता आएर खोज्ने, त्यो टिकटकमा चाहिँ ले गर्दाखेरि भएको हो नि त।
त्यति हिसाबले।
त्यो टिकटक बिचमा बन्द भयो, अलि कम बन्न थाल्यो, कम बनेपछि यता खोजाइ कम हुने चाहिँ हुँदो रहेछ। अनि अहिलेको गीतहरू पनि त्यही हो। अहिले पानी मुनी माछाको जुन पहिला सुरुमा चलेको हिसाबको रेसियो अहिले छैन टिकटकको कारण। अहिले चाहिँ युट्युबकै कारणले के कसो हो, अहिले पनि राम्रै भइरहेछ भने, तर टिकटकले गर्दाखेरि युट्युबमा खोजी चाहिँ हुन्छ।
दर्शक, प्रिय दर्शक, हामीले सङ्गीतकार तथा गायक उत्तम पौडेलसँग कुरा गरिरहेका छौँ। हामी अलिक पारिवारिक माहौलतिर गएनौँ, किनकि हामी एउटै परिवारको पनि हो। त्यस कारणले पारिवारिक कुराहरूलाई भन्दा पनि उत्तम पौडेल चाहिँ एउटा रामेछाप सांस्कृतिक कलाकार समाजको अध्यक्ष।
हजुर हो,
त्यो यही शैली फिल्म सङ्गीतको विषय, गीतको विषय होइन, पानी मुनी माछा जस्तो बहुचर्चित गीतको सङ्गीत भएको कारणले हामी बालबालिका स्कुलसँग जोडिए हुनाले र बालगीत पनि भएको हुनाले यही विषय फेरि हामीले गफ गऱ्यौँ। संस्था रामेछाप सांस्कृतिक कलाकार समाज कसरी अगाडि बढ्छ?
म यहाँ पनि अब मेरो आदरणीय दाजु हुनुहुन्छ, अब पारिवारिकैमा उल्लेखै छ, जाहेरै छ, अब यसमा केही अप्ठ्यारो मान्नु कुरा छैन। अब यो संस्थाको संस्थापनदेखि नै हुनुहुन्छ, एक चरण नेतृत्व संस्थाको नेतृत्व गरिसक्नु भएको छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अब संस्थाको विधान अनुरूप संस्थाको मुख्य उद्देश्य भनेको जिल्लाका कलाकारहरू एक ठाउँमा जोडौँ र जिल्लासँग सरोकार राख्ने, म रामेछापको हुँ भनेर कलाकारितामा लाग्ने जो कोहीलाई पनि एकै ठाउँमा जोडेर एउटा सहकार्य हुन सकोस्, त्यहाँबाट कसैको लागि आवाज उठाउनु पर्यो भने उठ्न सकोस् भन्ने मुख्य उद्देश्य नै हो। त्यही अनुसार त्यही दौरानमा कतिपय महोत्सवहरूमा सहभागिता गराइयो होला, आयोजनै गरियो होला, कतिपय वृहत सांस्कृतिक कार्यक्रमहरू गरियो होला, त्यही पाटो अन्तर्गतका यी विभिन्न क्रियाकलापहरू र अब त्यस्तै त्यस्तै किसिमका कामहरू संस्थाले गर्ने हो। र अझ मेरो विचारमा चाहिँ के लाग्छ भने अलिकति साङ्गठनिक पक्ष अलिकति बलियो, जोड्न बनाएको संस्था हो, तोड्नेतिर नजाओस् भन्ने अलिकति त्यो होमवर्कहरू अलिक कम गर्ने, के अरे अलिक बढी गर्ने र सामाजिक संस्था एउटा कलाकारको हकहितको लागि बोल्ने प्लेटफर्म, जिल्ला विशेष गरेर रामेछापको मान्छेहरू एकै ठाउँमा एउटै छातामा सङ्गठित भएर अझै पनि जोडिन बाँकी हुनुहुन्छ धेरै। एकै ठाउँमा यो संस्थाले चाहिँ हाम्रो लागि बोल्छ है, केही पर्दाखेरि होला संस्थाले चाहिँ ठुलो यसले चाहिँ रोजगारी नै दिने, यसैले पेसा बनाउने, यहीँ भेट भएर पनि कतिका सहकारीहरू भएको छ। अनि मेरै साथीहरू सम्झिन चाहन्छु, संस्थाले भेटाइदिँदैन थियो भने चिन्जानै नहुन नि सक्थ्यो होइन। यो चिजलाई चाहिँ अलिकति अझ संस्थागत अलिकति सङ्गठित गरेर गइन्छ होला र जिल्लाको विकासमा विशेष गरी सांस्कृतिक पर्यटनमा चाहिँ अलिक हाम्रो कलाकारहरूको योगदान हुनसक्छ भनेर हामी लागि परेको। जिल्लाको विकासमा कलाकारहरूको भूमिका के हुन्छ, यो किसिमको बहस चाहिँ हामी राजनीतिक स्तरमा लिएर अलिकति चलाउने एउटा अभियान त्यो पनि लिएर जाँदैछौँ आगामी उसमा। जस्तो महोत्सव सांस्कृतिक कार्यक्रमहरू धेरैवटा भए अलिकति फरक पनि कति त हामीले कार्यक्रमहरू गर्छौँ, केही समयपछि त्यो बिर्सिन्छ, के गर्यौँ भन्नेसम्म लेखत रहन्छ। यो कुरालाई डकुमेन्टेसन गरेर अलिकति वर्षौँ वर्षसम्म रामेछाप कलाकार समाज चाहिँ यसरी स्थापना भएको र यसरी हिँडिरहेको छ भन्ने टिकाउन सक्यो भने त्यो उपलब्धि हुन्छ भन्ने लागेको छ र त्यो अभियानमा हामी
म अलिकति फेरि गीततिर जोड्न चाहन्छु। जति पनि अहिले बजारमा आएका बालगीत छन् त्यसमा स्वर चाहिँ आफ्नै विद्यार्थीहरूले दिएका छन्।
प्रायः सबै आफ्नै विद्यार्थीहरू हो त्यही छन्।
अहिले जहाँ आफूले पढाइन्छ त्यही स्कुलका विद्यार्थीहरूले।
अब कलिकलि कभर भोकल्स
अब यति चर्चित गीत भयो, यो त ठाउँ ठाउँमा, गाउँ गाउँमा होइन, स्कुल स्कुलमा, यो त बिहान राष्ट्रिय गानपछि नै बज्छ फेरि स्कुलमा होइन। बालबालिकाहरू छ, हाम्रो बालबालिकालाई पनि स्थान दिनु पऱ्यो भनेर त्यस्तो केही कुरा आएको छ
छ। मैले काम गर्ने स्कुलहरूमा त अनि बाहिरबाट पनि छ।
अन्त बाहिर
यो कस्तो हुन्छ भने अब नेपालको माहौल होइन, अब कसैलाई दोष त नदिउँ, गरौँ गरौँ भन्ने, अब गर्नको लागि त गरौँ गरौँ भनेर मात्रै भएन, त्यहाँ आर्थिकदेखि लिएर हरेक कुराहरू आउँछ। कोही गीतले लगानी उठाउँछ, ठुलो मान्छेको गीत करोड क्लबमा जाँदा 10-15 लाख पैसा कमिन्छ होला सायद है, 8-10 लाखदेखि माथि नै कमिन्छ भन्दै बाल गीतमा 1-2 लाख पनि मुस्किलले। अनि यो चिजहरूले रिटर्न दिन त अब 8-10 लाख मात्रै भ्युज गयो भने 10 लाख भ्युज गयो त चलेको मानिन्छ नि त, 20-30 लाख त चलेको मानिन्छ। मानिलिउँ आमाले मिठोले भन्नेलेसम्म अडियो भिडियोको लगानी उठाइसक्यो। आर्थिक कुरा गर्दा भनेपछि यी आर्थिक कुराहरूमा चाहिँ अब कसरी लगानी गर्ने, अब कसैलाई सपोर्ट गर्न, अब जस्तो मैले निकालेको प्रोजेक्टमा त मलाई जो चाहियो मैले अडिसन लिएर भयो भने जे गरेँ भने उहाँहरूसँग पारिश्रमिक नलिई सकेँ भने बरु दिएर, सकिनँ भने नभए उहाँहरूलाई अपर्च्युनिटी उहाँहरूलाई रिक्वेस्ट गरौँला, नभएदेखि सकेँ भने दिएर गरौँला। तर जसलाई आफै मेरो बच्चाहरू पनि मेरो स्कुलमै सहभागी भइदियोस् अथवा अभिभावकले मेरो बच्चाको स्वरमा पनि गीतहरू होस् भनेर आउनु हुँदाखेरि त यति चाहिँ लगानी म सपोर्ट गर्छु भन्ने गरी आइदिनु भयो, उपयुक्त हुने, राम्रो हुने, अब त्यो हिसाबले आइदिने, कमै हुने।
कमाइ हुने।
अनि मैले प्रस्ताव उहाँहरूको राम्रो छ सहभागी गराउनुहुन्छ भने भनेर लैजाँदा पनि पैसा माग्न खोजे जस्तो हुने भएकोले गर्दा यो अलिक समस्याको विषय छ कि होला। उहाँहरूले अब जस्तो मानिले 5जना बच्चाको ग्रुप गीत बनाए, 5जना बच्चाको बनाउँदा त ल 8-10 हजार मात्रै सङ्कलन गर्यो भने नि भिडियो हाइली प्रोफेसनल एनिमेसन चाहिँ तयार हुँदैन। ठिक्कको अडियो बनाएर अहिले मैले जुन प्रकारले राखिरहेको छु त्यस्तोसम्म तयार हुन्छ। 10,000 5जनाले उठायो भने त 50,000। त्यसरी लगानी गर्दै गर्दा पनि अब के को लागि गरे पैसै माग्नु लाग्यो जस्तो भन्ने सोचाइ भयो भने त त्यहीँ भएन, मिलेन। तर यो राम्रो हो, मान्छेले लाखौँ खर्च गरिरहेछन्। अब यसको सोचाइमा नि अब अलिकति दृष्टिकोण परिवर्तन गरेर गीतमा मान्छे लाखौँ बगाएको छ, 10,000को खर्च गर्दाखेरि मेरो बच्चाले चाहिँ एउटा भोलि राम्रो गायकको रूपमा अथवा मेरो बच्चाको गीत चाहिँ राम्रो भइदिन्छ र मेरो बच्चाले गाएको भन्न मिल्छ अथवा मेरो बच्चा चाहिँ गायकमा नाम जोडिएर चाहिँ नाम आउँछ भन्ने सोच्नुभयो भने त्यो राम्रो। अनि फेरि उठाइदियो भने त म दिने नै हो। फेरि उठाइदियो भने चाहिँ जस्तो एउटा सहमतिमा, किनभने मेरो बालगीतको माहौल बनेको हुनाले बालगीत मेरो च्यानलमा बसोस् भन्ने हो। गीतले उठायो भने त मैले उहाँहरूलाई रिटर्नै गर्ने, तर जस्तो मैले आमाले मिठो त पानी मुनि बच्चीको दोस्रो सफल हो नि त, त्यसलेसम्म अडियो भिडियोको उठाइरहेको छ कि म छक्क परिरहेको छु।
हो।
यस्तो रेभेन्यूको पैसाको हिसाबमा चाहिँ त्यो हुँदो रहेछ। आउनु त आउनु गरौँ भन्ने, तर लगानीको हिसाबमा भएपछि अलिक पछि सर्ने जस्तो माहौल छ। तथापि धेरैले गर्छु चाहिँ भन्ने चाहिँ आउनु भएको छ। पहिला त कोही पनि आउनुहुन्न थियो, अहिले धेरैजना मेरो गर्नु पऱ्यो भनेर आउनु भएको छ, उहाँहरूको गरे पनि छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले धेरै गीत सङ्गीतको बारेमा र संस्थाको बारेमा नै कुराकानी गऱ्यौँ। विशेष गरी बालगीतको, बालगीत पानी मुनी माछा, आमाले मिठो खाना दिनुहुन्छ जस्ता चर्चित गीतका सर्जक सङ्गीतकार उत्तम पौडेलसँग हामीले अनुसन्धान गरिरहेका छौँ। अब एउटा गीत छ 12 महिना, होइन, त्यो एउटा गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई भेट्छौँ।
12 महिना। बालगीत चाहिँ एउटा विषयवस्तु टेकेको हुनुपर्ने रहेछ। म चाहिँ धेरै रामबाबु सुवेदी सरको आइतबार बिहानै भन्ने चाहिँ प्रभावित थियो बालगीतमा, किनभने उहाँको भनेको अहिले त पानी मुनी माछाले नै अब राम्रो गर्यो, उहाँको लेभल भेट्यो त म भन्दिनँ, उहाँ सिनियर व्यक्तित्व होइन, नमस्कार गर्छु यहीँबाट। तथापि पानी मुनी माछा राम्रो भइदियो, तर उहाँको चाहिँ के मलाई त्यहाँबाट सिकेको, उहाँबाट पाठ सिकेको चिज चाहिँ आइतबार बिहानै घामसित उठ्यौँ, सातैवटा बारको छ, सिक्दै गरेको बच्चाले त 7वटा बार आइतबार सोमबार मङ्गलबार सिक्यो नि त। त्यो खालको विषयवस्तुले चाहिँ मलाई अलिकति बढी छुन्छ बालगीतमा चाहिँ। मैले नलेखेर अन्य साथीहरूले लेख्नुभयो भने यस्तो विषयवस्तु छोरलाई अलिक फोकस गर्छु। अनि क ख 1 2 3 4हरू यस्तामा गीतहरू धेरै बन्छन् होइन। मैले 12वटा महिना नेपाली 12 महिना वैशाख जेठ असारमा चाहिँ बनेको खासै भेटिनँ। युट्युबतिर नै यसो हेर्दाखेरि गीतकै रूपमा भएको अलिक कमै पाएँ। म गरी हेरौँ कि त भन्ने लागेर अब यो बालगीतको माहौल छ एउटा गरौँ त। अब हरेक महिनाको एउटा एउटा विशेषता सहित वैशाख जेठमा गर्मी हुन्छ, मङ्सिर पुसमा चिसो महिना हो, अनि चैतमा फागुन हावा हुरी चल्छ खडेरी पर्छ भन्ने खालको जस्तो गीत छ।
कुन मौसममा, कुन महिनामा के मौसम छ भने
यो पनि मिलियन पुग्न पुग्न लागेको छ। मिलियन भनेको त राम्रै मानिन्छ, अब दिनको 5-6 हजार जनाले हेर्नुहुन्छ होइन।
राम्रै हो।
थोरै वैशाख जेठको मात्रै सुनाउँछु म। वैशाख जेठको गर्मीमा चर्को घाम लाग्यो झलमला, वैशाख जेठको गर्मीमा चर्को घाम लाग्यो झलमला, पातलो लुगा लाउँदा नि पसिना आयो खलखल, पातलो लुगा लाउँदा नि पसिना आयो खलखल।
चैत वैशाख गर्मी हुन्छ होइन, पानी पर्छ होइन।
ओहो, असार साउनको झरीमा जान त पर्यो, स्कुल पानी पऱ्यो भनेर स्कुल नबिदा हुन्छ।
शब्द चयनमा नै अत्यन्तै सन्देशमूलक पनि पाठ्यक्रममै राख्ने खालको गीतहरू छ होइन।
हस् धन्यवाद।
यो देशमा अब गीत सुनेकै आधारमा कहीँबाट पाठ्यक्रममा लाने खालको प्रक्रिया त्यस्तो त गरिदिएको छैन। जस्तै पानी मुनी माछा अनि यो आमाले खाना दिनुहुन्छ र यो 12 महिना कुनै यो पाठ्यक्रम पुस्तकहरूमै लेखाउने कुनै प्रक्रियामा अगाडि बढिएको छैन।
ओहो, मैले कतै प्रस्तुत गरेको छुइनँ, मैले कतै भनेको छैन, पब्लिकेसनहरूलाई भनेको छैन। तथापि मैले कता कता गाई गाई सुन्छु पानी मुनी माछा चाहिँ पाठ्यक्रममा राखेको छ अरे अथवा राख्ने कुरो छ अरे भन्ने चाहिँ सुनेको छु। तर अब यसको कस्तो प्रकारले राख्नुभयो, जस्तो ताराबाजी मैले कुकुरी कहाँ भन्ने हिसाबले राख्नु, मैले कतै पनि कुरा गरेको छुइनँ। यो कस्तो प्रकारले राख्नुहुन्छ, अब पानी मुनी माछा कता कता सुनेको छु मैले, अब राख्दै हुनुहुन्छ अरे पब्लिकेसनहरूले भनेर, तर मलाई कसै त्यहीबाट केही आएको छैन। किनभने यो सम्पूर्ण प्रतिलिपि अधिकार त उत्तम पौडेलमाथि छ। नेपाल सरकारले प्रमाणितै गरिदिनु भएको छ प्रतिलिपि रजिस्ट्रार कार्यालयले उत्तम पौडेलको सिर्जना हो भनेर। अनि अब उत्तम पौडेलको नाम नै गुमनाम हुने गरी राख्नुहुन्छ कि कसरी राख्नुहुन्छ, अब नसोधिराखेको त के गरेर राख्नुहुन्छ हेर्न पाइन्छ। अब सरसल्लाह भएछ भने राखिदिनु भने त मेरो लागि खुसीको कुरा हो। र अब
होइन, पहल गर्दा हुन्छ भने आफूले पनि पहल गरेर पनि राख्नुपर्ने खालको गीतहरू छन्।
हो पहल गर्ने चाहिँ म सोचमा चाहिँ छु। अगनीमा नाच चरी छानामाथि गाउँ चरी, अगनीमा नाच चरी छानामाथि गाउँ चरी, आकाशमा उड चरी वायु पङ्खी बादलै सरी, हो वायु पङ्खी बादलै यसरी। यो प्रकारको छ यो चाहिँ।
दर्शक, हामीले सङ्गीतकार तथा गायक उत्तम पौडेलसँग मनसंवाद गऱ्यौँ, उहाँको अन्तर्मनसँग बात मार्ने कोसिस गऱ्यौँ। विभिन्न गीत सङ्गीतकै विषयमा हामी रहेर हामीले कुरा गऱ्यौँ। यहाँले कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनु। हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न छुटेका कुरा?
अब विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दाजु रामकुमार पौडेल, हाम्रो नेत्र कार्की सर हुनुहुन्छ, मनसंवाद यो जनआवाज टिभीको सञ्चालक, उहाँको मिडिया दुई तिनवटा नाम छ, मैले सबै याद गर्न सकिनँ, जनआवाज मिडिया प्राली। सुरुमा त यो मनोसंवाद कार्यक्रम युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु। अब छुटेका कुराहरू त प्रसङ्गवश चल्दै गएका कुराहरू थाहा पाएसम्म सबै भनियो जस्तो लाग्छ। अब सङ्घ संस्थामा पनि आबद्ध छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारकै हक होस् भनेर सामाजिक कामहरू पनि गर्दै हिँडेको छौँ। हामी एउटा टिममै छौँ र गीत सङ्गीतको रूपमा पनि अब विभिन्न गीत सङ्गीत गर्दा पनि बालगीतले अलिकति उचाइ लिएको हो, तर हरेक गीत सङ्गीत नेपाली गीत सङ्गीतहरूबाट राम्रो हुँदा, नेपाली गीत सङ्गीत सफल हुँदा जो कोहीको भए पनि खुसी लाग्ने मान्छे। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मौलिक गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। अरू त खासै केही छैन।
धन्यवाद छ आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रमलाई अनुसन्धान कार्यक्रममा उपस्थित भएर हामीले अन्तर्मनसँग बात मार्ने कोसिसमा सहयोग पुर्याइदिनु भयो। यहाँको यो बालगीतको यात्रा सफल रहोस्, साङ्गीतिक यात्रामा पनि सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले आज उत्तम पौडेलसँग कुरा गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। जनआवाज टिभीलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र प्राविधिक मित्र नेत्रबहादुर कार्कीलाई धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद।